नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्से इन्डेक्सको बारेमा कुरा गरौँ। नेप्से इन्डेक्स 2812मा गएर चाहिँ क्लोज भएको छ हिजो, जुन चाहिँ 13.51ले बढेको छ र प्रतिशत वाइज चाहिँ 0.48 अङ्कले चाहिँ बढेको छ। इन्ट्राडेको कुरा गर्ने हो भने बजारमा हिजो धेरै फ्लक्चुएसन थियो र अन्तिममा चाहिँ लगभग लगभग हेर्ने हो भने 1 बजेदेखि चाहिँ बजार बढ्यो लास्टको 3 बजेसम्म चाहिँ र लास्टमा 2800 माथि क्लोजिङ हुन पुग्यो। त्यो चाहिँ एउटा राम्रो पोइन्ट हो र त्यो जसले गर्दा चाहिँ 132वटा स्टक चाहिँ बढ्यो, 113वटा चाहिँ घट्यो र 17वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरको कुरा गर्नुहुन्छ भने आरएसएमएल, एसओएचएल, एसएबिबिएल, एसएचएफआइएन र एसएचएचएल रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने धेरै जसो म्युचुअल फन्ड्सहरू नै रहेको छ। टप टर्नओभरमा हेर्नुहुन्छ भने रिडी, एकेजिसिएल, एनएचपिसी, एचडिएचपिसी र एसएचएचएल रहेको छ। टप भल्युममा एसएसएचएल, एचडिएचपिसी, एचआइडिसिएलपी, एनएचपिसी र बिएचएल रहेको छ भने टप ट्रान्जेक्सनमा बिएचएल, एसएसएचएल, एचडिएचपिसी, एलइसी र एनएचपिसी रहेको छ। हिजो 12 अर्बको टर्नओभर आएको छ, जुन चाहिँ एकदम राम्रो छ। बजारमा एकदम राम्रो टर्नओभर हो यो। बढ्दाखेरि बजार टर्नओभर आउनु भनेको राम्रै कुरा हो। अब यो त सामान्य जानकारी भयो। अब चाहिँ बजारमा टेक्निकली के कुरा चाहिँ हेर्न सकिन्छ त्यो कुरामा हामी गरौँ है त कुरा। यसो हेर्ने हो भने बजारमा हामीले के कुरा गरिरहेका छौँ भन्दा एउटा यो ग्याप छ, यो ग्यापलाई फुलफिल गर्न आएको भए बजार राम्रो भन्ने कुरा चाहिँ बुझिन्थ्यो, तर अहिलेसम्म बजार तल आइसकेको छैन र यहीँ माथि छ। र यहाँ हेर्ने हो भने हेर्नुहोस् त, एउटा यो एरिया छ, यो एरियालाई बजार बारम्बार विकले मात्र नै स्विप गरेको छ र फेरि बजार योभन्दा मुनि नै आउन मानिरहेको छ। बजार अब के योभन्दा मुनि नआउने हो त? सबभन्दा इम्पोर्टेन्ट क्वेसन। सो जसले गर्दाखेरि चाहिँ यहाँबाट आउनै मानिरहेको छैन। अब योभन्दा मुनि आउँथ्यो भने कमसेकम ल यसलाई चाहिँ रिटेस्ट गर्थ्यो, यसलाई चाहिँ तपाईँको टेस्ट गर्थ्यो र बजार फेरि माथि जान्थ्यो भन्ने चाहिँ हुन्थ्यो भने अहिलेसम्म के भएको छैन भन्दाखेरि यो लेभल जुन छ एउटा तपाईँ हेर्नुहुन्छ भने 2780देखि लिएर यो 2800को लेभल छ, बजार योभन्दा मुनि आउँछ, इन्टरडेमै करेक्सन भएर माथि भइरहेछ। अब यसो हेर्ने हो भने एमएसिडी वान डेमा एमएसिडी हेर्ने हो भने घट्दो क्रममा छ र एकदम नराम्रोसँग घटेको छ, जसले चाहिँ बजार तल आउने सङ्केत देखिरहेको छ। सेलर नै अलिकति बढी हाबी छ, बाइङ साइड थोरै कम छ भन्ने कुरा चाहिँ देखिरहेको छ। अब यो फेक एक दिन बढाउने घटाउने रहेछ, दुई दिन घटायो, यसो एक दिन बढायो, फेरि घटायो, फेरि बढायो, यो एउटा हामीलाई ट्र्याप हुन सक्ने चान्सेस हुनसक्छ। सो अब कन्फर्मेसनलाई हेर्ने हो भने अब आरएसआई के छ त? आरएसआई 60 भन्दा माथि छ त हेर्ने हो भने 62, फेरि बजार तल आएर 60 भन्दा माथि जाने तर्खरमा छ। सो एउटा चाहिँ बजार अहिलेसम्म मोमेन्टम चाहिँ लुज गरेको छैन, त्यो कुरा देखिन्छ। तर एमएसिडी क्लियरली तपाईँको डाउनवर्डमा छ र अस्तिसम्म चाहिँ थोरै थोरै मात्रै थियो भने यो 3 दिन विगतमा चाहिँ एकदम कम कम भनेको ग्याप हेर्नुहोस् न, एकदम धेरै ग्याप, एकदम धेरै ग्याप राम्रो होइन। सो यहाँ पनि धेरै धेरै ग्याप हो। सो बजारमा एउटा सेलिङ, अब भोलि रेड क्यान्डल बन्यो भने चाहिँ बजारमा चाहिँ एउटा सेलिङ नै चलिरहेको छ भन्ने कुरा चाहिँ देखिन्छ। अब यही कुरा अलिकति लोवर टाइम फ्रेममा 1 आवरमा जान्छौँ भने के छ त? लोवर टाइम फ्रेममा हेर्छौँ भने अहिलेसम्म बजारले के गर्यो, एउटा हाई बनायो, त्यसपछि लोलाई ब्रेक गरेर नयाँ लो बनायो र अहिलेसम्म हाईलाई ब्रेक गर्न सकेको छैन। र अहिलेसम्म यो अब लोलाई नब्रेक गर्ने कि यो थोरै माथिबाट फर्किरहेछ र अब यसलाई ब्रेक गर्यो भने 2840लाई ब्रेक गर्यो भने चाहिँ फेरि बजार अप ट्रेन्ड समायो भन्ने कुरा बुझिन्छ। तर यहीँबाट फेरि आयो भने यो तपाईँको लोवर हाई एउटा बनाएर बजार फेरि तल आउने हो कि भन्ने कुरा। सो कतै पनि हाईलाई ब्रेक गरिसकेको छैन। अहिले पनि यहाँ लोवर हाई बनाएर यो लोलाई ब्रेक गर्ने हो भने चाहिँ बजार कन्फर्मेसन दियो कि बजार तल नै जान्छ भनेर। सो अहिलेसम्म त्यति एउटा एकदम राम्रो कन्फर्मेसन चाहिँ आइसकेको छैन। र एमएसिडी हेर्नुहुन्छ भने थोरै घट्दो क्रममा चाहिँ यो चाहिँ एउटा राम्रो कुरा, राम्रो पक्ष चाहिँ यो छ कि बजार फेरि लय फर्किरहेको छ कि र फेरि बजार तपाईँको 1 आवरमा 58.74 भइसकेको छ। अब यो 60 भन्दा माथि गयो भने अलिकति बजारले एउटा लय फर्किने हो कि भन्ने कुरा चाहिँ देखिन्छ। सो अलिकति एउटा आश भनेको 1 आवरमा चाहिँ तपाईँको घट्दो क्रममा एमएसिडी छ र यो जुन एउटा छ 2840लाई ब्रेक गरिदियो भने चाहिँ बजार फेरि एउटा लय फर्कियो भन्ने कुरा देखिन्छ र फेरि बजार अप ट्रेन्डमा गयो भन्ने कुरा चाहिँ देखिन्छ। सो ओभरअलमा हेर्ने हो भने बजार अहिलेसम्म डाउन ट्रेन्डमै छ 1 आवरमा र यही कुरा बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्डको आसपास छ। मिडल ब्यान्डलाई यता ब्रेकआउट दिएर जाने हो भने चाहिँ राम्रै हो, नभए योभन्दा मुनि आयो भने चाहिँ फेरि नराम्रो हो। सो यो यसले गर्दाखेरि चाहिँ के छ भन्दा अहिलेसम्म चाहिँ तपाईँको मिडल ब्यान्डलाई ब्रेकआउट चाहिँ दिइसकेको छैन, जसले चाहिँ बजार अहिले नै अप ट्रेन्डमा जान्छ भन्ने चाहिँ देखिरहेको छैन। अब आज सबभन्दा बढी बढ्ने भनेको हाइड्रो नै हो। सो हाइड्रोले एउटा के चाहिँ राम्रो काम गरेको छ हेर्नुहोस् त, यो जुन एउटा यो लेभल छ यही लेभलमा बसिरहेछ। अब बजार भोलिभन्दा माथि गयो र फेरि यो जुन छ 3879लाई टच गर्यो भने अहिले 3818 छ, 3879 थोरै अलिकति माथि गएर यदि अप्पर ब्यान्डलाई टच गर्यो भने फेरि एउटा राम्रो हामीले यस्तै एउटा राम्रो अप ट्रेन्ड हेर्न सक्छौँ हाइड्रो पावरमा। सो हाइड्रो पावरमा चाहिँ हिजो अलिक एउटा राम्रो चाहिँ छ। अब एमएसिडी हेरौँ है त, एमएसिडी स्टिल घट्दो क्रममै छ, यो पनि फेरि राम्रो होइन र 69मा छ।
बढ्दो छ, आरएसआई 69मा चाहिँ एउटा मोमेन्टम छ। तर 1 आवरमा हेर्ने भने के छ त, यहाँ पनि सेम त्यही छ। भनेपछि बजारले फेरि तपाईँको एउटा यो ठ्याक्क टच गर्यो 360तिर, फेरि माथि नै छ, अप ट्रेन्डमै छ। र तपाईँको यहाँ यसले चाहिँ एउटा कुरा चाहिँ के राम्रो छ भन्दाखेरि यसले चाहिँ एउटा अप ट्रेन्डको समाइसकेको छ 1 आवरमा। भन्नुको अर्थ हेर्नुहोस् त, लोलाई ब्रेक गरेको छैन र यो हाईलाई पनि ब्रेक गर्न सकेको छैन, तर यो लोलाई पनि ब्रेक गरेको छैन र माथि जाँदाखेरि यसपालि यो हाईलाई ब्रेक गरेर अब माथि गइरहेको छ। सो यसले गर्दाखेरि अब तल आउने भने हाइड्रो पावर यो लाइनमा आउँदाखेरि बाई गर्न सकिन्छ कि भन्ने कुरा हो। So all together short time फ्रेममा अलिकति राम्रै छ बजार, अलिकति केही दिन चाहिँ बजार अलिक माथि नै जान सक्ने चान्सेस छ। सो अल टुगेदर हेर्ने हो भने जुन दिन यो लेभललाई ब्रेकआउट दिन्छ तपाईँको 3869 एकदमै बेस्ट नै जान्छ र 1 आवरमा तपाईँको अप ट्रेन्डमा भइसकेको छ र 1 डेमा जाने हो भने 1 डेमा ठ्याक्कै यही लेभलमा आयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। त्यसपछि हाइड्रो पावरले फेरि एउटा नयाँ हाई बनाउँछ र राम्रो हाइड्रो पावरमा चाम आउन सक्छ है त। अब दोस्रो भनेको ब्याङ्किङ, थोरै साथ दिनु पर्यो ब्याङ्कले, ब्याङ्कले साथ दियो भने चाहिँ फेरि बजार एकदम राम्रो। सो बजारले यो पनि अलिकति माथि जानु पर्यो, यसको एमएसिडी घट्दो क्रममा छ। यो एउटा 1 डेमा जुन एमएसिडी घटिरहेको छ नि त्यो चाहिँ अलिकति राम्रो छैन क्या। जुनमा पनि तपाईँ नेप्से हेर्नुहोस्, हाइड्रो पावर हेर्नुहोस्, ब्याङ्किङ हेर्नुहोस्, इभन यहाँसम्म तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि हेर्नुहोस्, सबैको घट्दो क्रममा छ कि। इन्भेस्टमेन्ट हेर्नुहोस् त, mutual fund, manufacturing, non life, others, hotels, finance, development bank, micro, यसको अर्थ भनेको बाइङ छैन कि, it's a selling, it's a selling. त्यो राम्रो कुरा चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो सबै राम्रो पोजिटिभ एस्पेक्ट चाहिँ होइन। एउटा एमएसिडी पनि तपाईँको ग्रिन भइदिएको भए त्यसपछि त कन्फर्म बाई हो, किन्नुहोस्, यो ग्याप नआउन सक्छ भन्ने कुरा धेरै हुन्छ। तर यहाँ क्लियरली चाहिँ तपाईँको एमएसिडी एकदम इम्पोर्टेन्ट हो। यहाँ हेर्नुहोस् त, एमएसिडी तपाईँको घट्न थालिसकेपछि झर्छ झर्छ झर्छ, केही दिन झर्न सक्छ। सो यही नै ग्यापहरू छ, ग्याप फुलफिल गर्न आउन सक्ने चान्सेस चाहिँ धेरै छ। त्यसले गर्दा अब ठिकै छ, अब हेरौँ बजारले कसरी चाहिँ अब रियाक्ट गर्छ अगाडि हेरौँ। सो अलिकति तपाईँले थोरै चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हाइड्रो पावर is perfect, जुन चाहिँ तपाईँको नबढेको हाइड्रो पावर, जुन 300 बिलो हाइड्रो पावर छ, जुन चाहिँ टर्नओभरमा आइरहेछ, त्यो स्टकहरू चाहिँ केही तपाईँले 10%, 5%, 15%को लागि चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ। बट टाइट स्टप लस एकदम इम्पोर्टेन्ट कुरा हो त्यो स्टप लस। बाँकी अरू भनेको चाहिँ तपाईँको राम्रै देखिरहेको छु मैले। अरू हेर्ने भने हाइड्रो पावर, ब्याङ्किङ सबै कुरा राम्रै छ। तपाईँको अहिले हेर्न सक्ने भनेको हाइड्रो पावर हो, ब्याङ्किङ हो, डेभलपमेन्ट ब्याङ्क हो र तपाईँले अर्को भनेको फाइनेन्स सेक्टर एउटा राम्रो हेर्न सक्नुहुन्छ। यी नै सेक्टर्सहरू अलिकति राम्रा छन्, हेर्नु होला। नन लाइफ लाइफमा अलिक त्यस्तो चामा छैन, होटलमा पनि छैन, म्यानुफ्याक्चरिङमा पनि अलिकति राम्रो चाहिँ छ म्यानुफ्याक्चरिङ, बट यसमा पनि तपाईँको यो जुन चाहिँ के छ भन्दाखेरि यो स्टक आइपिओमा आएको कारणले चाहिँ अलिकति बढ्यो, बाँकीको चाहिँ त्यस्तो छैन। अरू चाहिँ तपाईँको सेलिङतिर नै बढी छ। सो 4-5वटा इन्डेक्स चाहिँ राम्रो छ। अब यो त भयो टेक्निकली होइन। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छौँ भने के छ त बाइङ र सेलिङ। एकेजिसिएल फेरि 58ले बाई गरेको छ, जुन चाहिँ फेरि उनीहरूले बाई गरेर फेरि बाई नै भइरहेछ र सबभन्दा हिजो बढी एनजिपिएलले सेल गरेको छ, त्यसपछि एचपिपिएल 58ले सेल गरेको छ, रेडियो 58ले नै सेल गरेको छ, जिएलएच 94ले सेल गरेको छ, आरएचपिएल सबै एलएसी 42 सबै सेलिङतिर बढी तपाईँको हेर्नुहुन्छ भने हाइड्रो पावर नै छ भने बाइङतिर पनि हाइड्रो पावर नै छ। सो अब यी मध्येका तपाईँको जुन बाइङ भएको स्टक्सहरू छ र यिनीहरूले नै पहिलेदेखि बाई गरेको छ भने these stocks are good र यिनीहरूले चाहिँ सेल गरिरहेको छ भने these stocks are bad. भनेको रेडी, एनजिपिएल यिनीहरू चाहिँ तपाईँको एउटै स्टक पनि पहिला बाई गर्थ्यो, उनीहरूले सेल गरिरहेको छ र एकैछिन फेरि एउटा चाम आउन सक्छ कि भन्ने कुरा देखिरहेको छ, 58ले फेरि बाई गरिरहेको छ। सो हेर्न सक्नुहुन्छ है त। अब यहाँ हेर्ने हो भने ब्रोकर जोनमा जाने हो भने ब्रोकर समरी अनुसार 58को 1 अर्बको बाई, 1 अर्बको छ same buy sell, 42 buy, 40, 42, 43, 41 same नै छ, अलिकति सेल बढी छ, अलिकति कुनैमा बाई बढी छ, त्यस्तो खासै यसमा देखिएको छैन। सो ओभरअल हेर्ने हो भने बाई सेलमा हेर्ने हो भने मेन इम्पोर्टेन्ट भनेको हाम्रो एकुमुलेसन डिस्ट्रिब्युसन। एकुमुलेसन डिस्ट्रिब्युसन दुई चारवटा स्टक चाहिँ तपाईँको बाइङ छ, एकेजिसिएलको तपाईँको बाइङ भइरहेछ, अरू बाँकीको चाहिँ तपाईँको सेलिङ नै बढी देखिरहेको छ। सो हेर्नु होला आफैले जुन चाहिँ तपाईँको स्टकहरू नेटमा बाइङ छ त्यो राम्रो, नेटमा सेलिङ छ त्यो नराम्रो। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको चाहिँ युट्युब च्यानल प्लिज सबैजना सब्सक्राइब गर्नु होला र हाम्रो भिडियोलाई लाइक पनि गरिदिनु होला। हामीले एभ्रिडेको भिडियो बनाउँछौँ र यो भिडियोमा चाहिँ हामीले चाहिँ हरेक कमेन्टलाई चाहिँ रिप्लाई दिने गर्छौँ।
SCL, HD।
सो केही कुरा तपाईँको जान्न मन छ भने प्लिज do comment है त। बिइडिसी टेक्निकल एनालिसिस गरिदिनु न, डिमान्ड जोनमा छ। बिइडिसी डिमान्ड जोनमा छ त एकचोटि चेक गरौँ है त। बिइडिसी डिमान्ड जोन भनेको अब यस्तो छ, एउटा डिमान्ड जोन भन्दा पनि बिइडिसी तपाईँको एउटा साइड वेजमा चाहिँ छ, यो लोलाई चाहिँ ब्रेक गरेको छ। अब यसलाई यो जुन रिजन छ यो भनेको कति भन्दाखेरि अराउन्ड 561लाई यदि यसले ब्रेकआउट दिन्छ भने हामीले हाम्रो टार्गेट भनेको एउटा यहाँसम्म राख्न सकिन्छ, 715सम्म टार्गेट राख्न सकिन्छ भने बिचमा एउटा सानो यो ग्याप छ, यो ग्यापलाई भनेको 650सम्म चाहिँ फर्स्ट टार्गेट सेकेन्ड टार्गेट तपाईँको राख्न सकिन्छ। सो यो कुन चाहिँ लेभललाई क्रस गर्नु पऱ्यो, यो चाहिँ 565को। सो अब यो साइड वेजमा छ, साइड वेजमा कति दिन बसिन्छ थाहा छैन, डिमान्ड जोनमा चाहिँ छ, तपाईँको राम्रै डिमान्ड जोनमा छ। सो किन्न सक्नुहुन्छ, अलिकति तपाईँले कुर्न सक्नुहुन्छ भने रिटर्न दिन्छ, राम्रै डिमान्ड जोनमा छ।
एसएबिबिएल होल्डर सेल, एसएबिबिएलको हेरौँ है त। एसएबिबिएलमा अब सेलिङ कतिको छ त अहिले हेरौँ है। सेलिङ 6000 किता छ अहिले, त्यस्तो खासै डराइहाल्नु पर्ने जरुरी छैन। 6000 किता छ तर दुई दिनदेखि तपाईँको 6-6 हजार, यो दिन पनि तपाईँको 6000, यो दिन 6000। सो कसैले एकुमुलेसन एसएबिबिएल किनिरहेको छ हेरौँ है त। एसएबिबिएल 58ले एसएबिबिएल सेलिङ त्यस्तो छैन, दुई दिनमा तपाईँको 14ले 1 करोडको किने रहेछ, एक हप्तामा त्यस्तो छैन, दुई दिनमा 14ले 1 करोडको किने रहेछ। सो एसएबिबिएल 1 करोडको चाहिँ फाल्यो, 9000 किता उसले उठाएर रहेछ त। सो अहिले होल्ड है। एमएचसिएल डिटेल एनालिसिस गरिदिउँ न। एमएचसिएल के छ त स्थिति? एमएचसिएल हेर्नुहुन्छ भने एउटा तल झरेर माथिपट्टि आइरहेको छ र अहिले एउटा रेसिस्टेन्सको लेभलतिर छ, रेसिस्टेन्सको लेभलतिर छ र एमएसिडी पनि तपाईँको घट्दो क्रममै छ र यो आरएसआई पनि 50-60 भन्दा माथि छैन, अहिले मोमेन्टम आइसकेको चाहिँ छैन। सो यो एउटा तपाईँको रेसिस्टेन्स जोनमै सप्लाई जोनतिर छ। अब यसलाई यो ब्रेकआउट दियो भने चाहिँ 400तिरलाई ब्रेकआउट दियो भने चाहिँ राम्रो छ। अहिले तपाईँसँग छ भने चाहिँ यदि तल आउँछ सुपर ट्रेन्डले सेल दिन्छ, सुपर ट्रेन्ड 10 दुई छ भने सेल गर्नु यो स्टकलाई तपाईँको। अब हुन त हाइड्रो पावरलाई अहिले तपाईँले राख्दा पनि हुन्छ होइन, 10 दुईमा आयो भने चाहिँ अहिले अहिलेसम्म बाँकी तलपट्टि छ, अहिले होल्डै गर्दा भयो। या त त्यो तपाईँको यो मिडल ब्यान्डभन्दा मुनि आयो भने एक लेभलको तपाईँसँग छ भने प्रफिट बुक गर्न मिल्यो है त, छैन भने कुर्नुहोस् अहिले। एमएससिएल बाईको लागि चाहिँ होइन, बट तपाईँको सेलिङको लागि चाहिँ त छ भने तल। अनि यसको ओबिबी के छ त? ओबिबी अनब्यालेन्स भल्युम, त्यस्तो खासै एकुमुलेसन पनि देखिएको छैन, डिस्ट्रिब्युसनै बढी देखिरहेको छ, त ठिकै छ। छ भने चाहिँ होल्ड गर्नुहोस् होला, मिडल ब्यान्डभन्दा मुनि आयो भने सेल गर्नुहोस्, अरू चाहिँ वेट गर्दा भयो। केकेएससीको टार्गेट, केकेएससी त सेलिङ जोनमा छ सर, केकेएससी त फाल्नुपर्ने। अब तपाईँको जति तल हेर्नु तपाईँको यो लेभलमा जान्छ नि कुनै टाइममा सेल it है। यो तपाईँको सेल भइरहेको छ, 46ले फालिरहेको छ, उसँग कति चाहिँ किता छ बाँकी हेरौँ है त। उसले केकेएससी कति छ हेरौँ, केकेएससी 46सँग छैन, 6 महिनामा केकेएससीसँग 2 करोडको मात्रै बाँकी रहेछ। ओहो, फालिसकेको छ केकेएससी, नराम्रोसँग फालिसकेको छ केकेएससी। हेर्नु त केकेएससी अस्ति कति मजाको थियो उसँग केकेएससी, 46ले 8 करोडको हेर्नु त तपाईँको 46ले 1 करोडको 1 करोड 72 लाख, 8 करोड एक हप्तामा 14 करोड, 2 हप्तामा तपाईँको 12 करोड अलिक किनेको छ। सो यिनीहरूले फालिसकेको छ है, अलिअलि उठाएको थियो फालिसकेको छ। सो आफूसँग छ भने माथि गएको बेलामा सेल गर्नु। आरएचजिसिएल छ भने आरएचजिसिएल वेट गर्नुहोस्, अहिले बढ्ने क्रम देखिरहेको छ, वेट गर्नुहोस्। आरएचजिसिएल यो लेभल हाम्रो फर्स्ट टार्गेट भनेको 368सम्म जान्छ। आरएचजिसिएल वेट गर्दा भयो। र यसको ओबिबी के छ त? ओबिबी अझै बढ्दो क्रममा छ, राम्रो बाइङ भएको छ, सो ठिक छ, आरएचजिसिएल राम्रो छ। भर्खरैले ब्रेकआउट दिएको छ, यो अहिले पनि स्टिल यसले 14-15% रिटर्न दिन सक्ने चान्सेस चाहिँ छ है। बाई ठिकै छ, राम्रो छ, बाई गर्दा ठिक छ। एमएचसिएलको टार्गेट कति होला त? एमएचसिएलको चाहिँ अब यो क्रस गर्यो भनेको 620लाई क्रस गर्यो भने फेरि माथि जान्छ, अदरवाइज चाहिँ यहीँ नै बसिरहेको हुन्छ। एमएचसिएलको टार्गेट अनि अप्परको टार्गेट भनेको यहाँ 420सम्म हेर्नुहोस् न। अनि अप्पर त तपाईँको अहिले राम्रै जोनमा छ, यो अलि ब्रेकआउटतिर गइरहेको छ। यदि गयो भने एक पहिलो अलिकति 232तिर थोरै अलिकति सप्लाई आउला, त्यसपछि तपाईँको हेर्नुहुन्छ भने 250तिर पनि एउटा सानो चाहिँ सप्लाई रहेछ, भनेको तपाईँको 232मा एउटा सप्लाई आउला। यदि यहाँ यसलाई पनि माथिपट्टि यसलाई पनि ब्रेकआउट गरेर गयो भने 250तिर, त्यसपछि 290तिर, यो तिनवटा मध्ये जहाँ चाहिँ तपाईँको सप्लाई जोन आयो तल झर्न थाल्यो भने सेल गर्न थालिहाल्नु। होटेल फरेस्टको अवस्था कस्तो छ? आइपिओ परेको छ, कतिसम्म जाला? अब होटेल फरेस्टको कतिसम्म जाला भनेको त अब अहिलेसम्म तपाईँको एचएफआइएन त तपाईँको त्यस्तो खासै अहिले आएकै छैन, 90 जान्छ यो स्टक धेरै माथि जान्छ। एसपिडिएल बाई हुन्छ, एसपिडिएल बाई हुन्छ त हेरौँ। एसपिडिएल के छ त? अहिले ब्रेकआउट दिएको छ, ठिकै छ, अहिलेसम्म तपाईँको अप ट्रेन्डमै छ एसपिडिएल, ठिक छ, राख्न सक्नुहुन्छ। अब एउटा यो लेभलमा तपाईँको 500सम्म जान सक्छ। सो एसपिडिएल is good, ठिकै छ, राख्नु छ भने ठिक हो। बाई के गर्ने? राधी त राख्नु छ, Radhi is too good, Radhi is too good है, राधी त राख्नुहोस्। अब कहिले जान्छ भन्ने कुरा हो, तर राधी तपाईँको जुन बेला जान्छ एकदम बेस्ट जान्छ। राधी राख्नुहोस्, यदि तपाईँ अब होल्डै गर्नुहोस्, म त भन्छु नसेल गर्नुहोस्, यो राम्रो स्टक हो। वाचमा कुन चाहिँ स्टक छ? अब मेरो वाच लिस्ट भनेको सिम्पल, अब तपाईँको हाइड्रोमा टप किन, यो तपाईँको टप भल्युममा एसएचएचएल, एचडिएफसी, एनएचपिसी, बिएचएल, इडी, यिनीहरू नै, एनएलइसी, यही स्टकहरू, एकेजेसिएल, जिएचएल, यिनीहरू नै राम्रो छ। Nice, thank you. GCIL buy and sell target, GCIL, GCIL हेर्ने हो भने अहिलेलाई तपाईँको ठ्याक्क सेल टार्गेट गर्ने हो भने जिसिआइएल मलाई जहाँसम्म लाग्छ 463सम्म चाहिँ जान्छ। सेकेन्ड टार्गेट भनेको 512सम्म जान्छ। नभए अब यो चाहिँ एउटा यो तल आयो भने यो के छ भन्दाखेरि यो एउटा ग्यापलाई फुलफिल गरेर फेरि जान सक्छ। सो अहिले चाहिँ राख्नु, स्टकहरूलाई चाहिँ राख्दा भयो, ग्यापलाई फुलफिल गरेर बजार जाने माथि नै हो। साहस ऊर्जा कतिसम्म झर्ला बढ्यो जस्तो लाग्यो? 614 र 612मा किन्ने 560तिर आउने सम्भावना कति छ? साहसको 600 अब आउने तपाईँको यो तपाईँको 500-600तिर त्यो ग्याप फिल गर्न आउन सक्ने चान्सेस हुन सक्ला, बट हेर्ने हो भने तपाईँको 650तिर बरु जाने सम्भावना बढी छ।
तल आउने सम्भावना कम छ, माथि जाने सम्भावना बढी छ। निफ्राको हेर्नुहोस् न भन्नुहुन्छ, निफ्रा के छ त? निफ्रा तपाईँको ठिकै छ। निफ्रा अब यो तपाईँको 300तिर गएर बजार फर्केको रहेछ, जस अलिक बढ्यो भने 320 330सम्म हेर्न सकिन्छ। यो अहिले बजार तल गइहाल्ने मैले देखेको छैन, माथि नै जान्छ। हजुरको एउटा इन्टरभ्यूमा सर्ट टर्म ट्रेडिङको तिनवटा candle first red and green दुईवटा एन्ड भल्युम इन्क्रिजिङ भएमा बाई नेप्सेमा यसको विथ इक्जाम्पल भनिदिनु न, भन्नु मिल्छ। अब यस्तो छ, त्यसमा चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ फर्स्ट सेकेन्ड थर्ड क्यान्डल हामीले दिएको, फर्स्ट क्यान्डल ग्रिन र रेड फरक परेन, फर्स्ट क्यान्डल चाहिँ ग्रिन र रेड हामीले चाहिँ त्यसको लागि चाहिँ नेप्सेमा जसरी फर्स्ट क्यान्डल ग्रिन र रेड फरक परेन, जसरी के हुन्छ भन्दाखेरि त्यसको लागि यहाँ हेर्नुहोस् त, यो तपाईँको जस्तो फर्स्ट क्यान्डल ग्रिन र रेड फरक परेन, दोस्रो क्यान्डल के हुनु पर्यो, ग्रिन नै हुनु पर्यो, ग्रिन छ र कारोबार पनि बढेको हुनु पर्यो। भनेको यो दिनको कारोबार कति छ, यो दिनको कारोबार 3.5 अर्बको छ, दोस्रो दिन ग्रिन नै छ 4 अर्ब भयो, तेस्रो दिन पनि तपाईँको ग्रिन नै हुनु पर्यो र 4.7 अर्ब। भने first second third candle perfect हामी यहाँ किन्छौँ र यहाँ तपाईँको लोमा हालिदिन्छौँ अनि बजार त्यसपछि माथि। सो यसरी चाहिँ तल झर्दा बेलामा first second third candle, first red र ग्रिन फरक परेन, सेकेन्ड ग्रिन नै हुनु पर्यो, थर्ड पनि ग्रिन हुनु पर्यो र कारोबार रकम पनि बढेको हुनु पर्यो, अनि थर्ड डे किन्छ भने प्राइस माथि जान्छ र यो बढी योभन्दा माथि हुनुपर्छ। त्यति भयो भने तपाईँको एकदम बेस्ट ट्रेड हुन्छ। सो तल झर्दा बेलामा यस्तो यस्तो फर्स्ट सेकेन्ड थर्ड क्यान्डल खोज्ने, यस्तो बेलामा फर्स्ट सेकेन्ड थर्ड क्यान्डल यहाँ छ, फर्स्ट सेकेन्ड थर्ड यहाँ छ, ले यहाँ एकदम फर्स्ट सेकेन्ड थर्ड यहाँ छ। सो अहिलेसम्म त्यसले गर्दाखेरि फर्स्ट सेकेन्ड थर्ड क्यान्डल चाहिँ त्यसरी। एसएमएचएल हेरिदिनु पऱ्यो। एसएमएचएल त अहिले तपाईँको ठिकै छ, एसएमएचएल तपाईँको राख्नु छ भने वेट गर्नुहोस्, अहिले यो माथि नै जाने मलाई जहाँसम्म लाग्छ। यो पहिलो टार्गेट तपाईँको 400 550 त पुग्ला, 600सम्म पनि पुग्न सक्छ है यो स्टक। एनएचपिसी के गर्ने, एनएचपिसी त राख्नुहोस् अहिले। एनएचपिसी तपाईँको यस्तो यस्तो स्टक अहिले नभए केही दिन अलिक कुर्नु, 299 छ। अब एनएचपिसी सेल गरे हो त पहिला त्यो कुरा चाहिँ हेर्नु। एनएचपिसी सो एनएचपिसी तपाईँको हिजो 50ले फालेको छ, 30 दुई दिनमा 58ले हो फाले रहेछ त, 58ले नै बाई गरेको छ, 58ले फालेको रहेछ। सो एनएचपिसी दुई दिनमा तपाईँको अलि फालेको रहेछ, ठिकै छ। हिजो 58ले के गरेको छ, उठाएको छ कि फालेको छ, 58ले उठाएको छ, सो ठिकै छ, राख्नुहोस् न। अहिले फालिहाल्नु पर्ने जरुरी मैले देखेको छैन, थोरै बढोस् अनि त्यसपछि चाहिँ फाल्नु होला है, थोरै माथितिर 311 12तिर फाल्नु होला। अहिले भर्खर ब्रेकआउट दिएको छ, मलाई चाहिँ 330सम्म जान सक्ला यो स्टक। एसएमएचएल एकुमुलेसन डिस्ट्रिब्युसन, एसएमएचएल अहिले एकुमुलेसनै छ सर। अपी, एसएचएचएल, युएनएचपिएल होल्ड, सबै होल्डले, सबै अपी पनि होल्ड, एसएचएचएल पनि होल्ड, युएनएचपिएल पनि होल्ड। सानवीको एनालिसिस गरिदिनु न। सानवीको अब यसो सानवी तपाईँको राम्रो स्टक हो होइन, अब यो अलिकति महँगो भएर मात्रै अलिकति त्यस्तो खासै तल झर्दाखेरि भल्युम छैन, यसको अर्थ यो जाँदैन। धेरै तल आयो भने तपाईँको 770सम्म आउँछ, तल आउँदैन, जाने माथि नै हो स्टक। सो होल्ड गर्दा भयो, जाने माथि नै हो स्टक। यदि छ भने अहिले तल 770 नबेचिहाल्नुहोस्। एसवाईको भने एसवाई प्यानल त तपाईँको माथि गएको बेलामा फाल्ने गर्नुहोस् यो स्टक, यो यस्तो माथि माथि गएको बेलामा फालिदिनुहोस् यो स्टक। अब अहिले चाहिँ नफाल्नुहोस् किन एकदम मुनि छ, योभन्दा मुनि जाँदैन। सो अलिक माथि गएको बेलामा चाहिँ फाल्नु। बिएससिएल तपाईँ राख्नुहोस् सर। एसएचसिएल, टिपिसी, रेडी चाहिँ एउटा सेलिङ चलिरहेछ, अलिकति छ भने थोरै आधी आधी तपाईँले अलिक थोरै माथि गएको बेला सेल गरिदिनुहोस्। रेडीलाई चाहिँ तपाईँले 300सम्म टार्गेट, सरी 400सम्म टार्गेट राख्न मिल्छ, हाफ सेल गरेर हाफ चाहिँ राख्नुहोस्। अनि टिपिसी एसएचएल तिनवटालाई राख्दा हुन्छ, टिपिसी पनि तपाईँको राख्दा हुन्छ। टिपिसी के छ, टिपिसी राख्दा हुन्छ अहिले यो लेभलमा तपाईँको 450सम्म राख्नुहोस् न टिपिसी। अनि एसएचसिएल पनि तपाईँ राख्दा हुन्छ, एसएचसिएल पनि राम्रै छ अहिले त। हाइड्रोतिर त राख्नुहोस्, यो तपाईँको अलिक माथि जान सक्ने चान्सेस छ। एचआरएलको सर, एचआरएल त अलिकति स्थिति के छ त, एचआरएल तल तल चाहिँ यस्तो यस्तो स्टकहरूभन्दा बरु सिफ्ट हुनुहोस् क्या हाइड्रो पावरतिर। एसजिएससी राख्नुहोस् अहिले, एसजिएससी पनि तपाईँको राम्रै छ, एसजिएससी पनि तपाईँ राख्दा हुन्छ। यो अलिकति माथि माथि गएको बेलामा साढे यो हेर्नु 475 त मिनिमम पनि जान्छ यो स्टक, अलिक टाइम लाग्ला जान्छ यो स्टक। एनआइबिबिसीको त तपाईँसँग प्रफिट छ भने सेल गर्नुहोस्, यो जान्छ माथि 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 गएको बेलामा यसो सेल गरेर निस्किन्छ, यो धेरै राम्रो कम्पनी होइन। एमएलबिबिएल के छ, एमएलबिबिएल छ भने अहिले माइक्रो फाइनेन्सहरूको दिन आइसकेको छैन, केही दिनमा आउला, त्यसपछि माथि गएको बेलामा सेल गर्नु, त्यति खासै राम्रो दिन आएको छैन अहिले माइक्रो फाइनेन्सको। एनएलआइसी इन्सुरेन्सहरूको पनि त्यति खासै दिन आएको छैन, बरु सिफ्ट गर्नुहोस्, यदि धेरै प्रफिट छैन लस छैन भने थोरै सिफ्ट गर्नुहोस्, किन एउटा यो राम्रो डिस्ट्रिब्युसन यसलाई ब्रेकआउट दियो भने चाहिँ राम्रो छ, नभए चाहिँ टाइमै लाग्छ। हजुरको क्लास लिएको मैले युट्युबमा नि राम्रो बुझाइ बुझिन्छ अरूभन्दा, thank you so much sir. बिएचएलको के छ अहिले राख्नुहोस्, बिएचएल एकदम राम्रो छ। सो I hope सबैजनाको एन्सर पाउनुभयो होला। अहिले हेर्ने हो भने नेप्से तपाईँको राम्रै ठाउँमा छ। नेप्से अब एउटा यो के छ भने योभन्दा मुनि गयो भने चाहिँ हामीले एकचोटि यसो सेलको लागि हेर्नु भनेको योभन्दा मुनि आयो भने चाहिँ यहाँतिर गयो भने मात्र बाईको लागि हो, नभए अहिले बजारले राम्रै देखेको छ। भोलिको बजार यदि रेड भयो भने फेरि होल्ड गर्नु होला, अहिले फेरि साइडमा राखेर तपाईँको एउटै कारणले गर्दा एमएसिडी तपाईँको के छ भन्दाखेरि घट्दो क्रमको कारणले मात्रै हो, त्यो पनि नराम्रो, तपाईँको एकदम राम्रो ग्यापले तल आइरहेको छ, सो बजार तल झर्न सक्छ कि भन्ने एउटा डर छ। अब हेरौँ भोलि बजार यदि रेड आएर तल आउनु देख्यो भने होल्ड गर्नु होला। अनि हाइड्रो पावरलाई चाहिँ बढी हेर्नु होला। यदि ट्रेडै गर्नु छ थोरै थोरै तपाईँले हाइड्रो पावरलाई लिएर ट्रेड गर्न मिल्छ, त्यो पनि टाइट स्टप लस है। Thank you so much सबैजनालाई। तपाईँसम्मलाई keep learning, keep going, keep trading.